सो हेलो गाइजहरू, हाम्रो जावा सिरिजलाई कन्टिन्यू गरौँ है त। सो आज चाहिँ हामी डाटा टाइप्स भनेको के हो अनि भेरिएबल्स भनेको के हो, यी दुईवटा कुरा हेर्छौँ। अनि त्यसपछि यसलाई हामी लाइभ प्रोग्राममा गरेर पनि हेर्छौँ है त। सो स्टार्ट गरौँ डाटा टाइप्सबाट। सो सबभन्दा पहिला चाहिँ हामी के बुझौँ भन्दाखेरि हामी पहिला सुरु के गर्छौँ, प्रोग्राम लेख्छौँ होइन। सपोज यो हाम्रो प्रोग्राम भयो अरे, हामीले यहाँनिर प्रोग्राम लेख्छौँ। अनि त्यो चाहिँ हामीले यहाँनिर केही कुरा मेमोरीमा स्टोर पनि गराउँछौँ है प्रोग्रामबाट। यो सपोज हाम्रो मेमोरी हो अरे, यो सपोज हाम्रो मेमोरी हो अरे है। अब हामीले यहाँनिर केही डाटालाई स्टोर गराउँछौँ, अनि त्यसपछि त्यो डाटालाई पछि हामी फेरि प्रोग्राममा युज गर्छौँ है मेमोरीबाट झिकेर। सो अब यो मेमोरीमा चाहिँ कस्तो कस्तो टाइपको डाटालाई स्टोर गराउन मिल्छ त भन्ने कुरा चाहिँ त्यो डाटाको टाइपहरू हो है। डाटा टाइप्स भनेको चाहिँ त्यो हामीले यो मेमोरीमा कस्तो कस्तो टाइपको डाटाहरूलाई चाहिँ स्टोर गराउन सक्छौँ त भनेर डिफाइन गरिएको हुन्छ होइन। त्यसैलाई के भनिन्छ, डाटा टाइप्स भनिन्छ है। सो डाटा टाइप्स भनेको बुझ्यो। अब यो डाटा टाइप चाहिँ दुई प्रकारको छ, एउटा प्रिमिटिभ डेटा टाइप, एउटा नन प्रिमिटिभ डेटा टाइप है त। ल, सबभन्दा पहिला सुरु चाहिँ प्रिमिटिभ डाटा टाइप भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यो चाहिँ यस्तो डाटा टाइपहरू जुन चाहिँ फर्दर त्यसलाई ब्रेक गर्न सकिँदैन होइन, ब्रेकडाउन। जस्तै एटम चाहिँ basic building block of anything भन्छ नि, त्यस्तै गरी प्रिमिटिभ डाटा टाइपहरू भनेको चाहिँ त्यो डाटा टाइपहरूको बेसिक बिल्डिङ ब्लक जस्तै हो कि, जसलाई चाहिँ फर्दर त्यसलाई ब्रेकडाउन गर्न सकिँदैन। जस्तै अब यसलाई पनि चारवटा भागमा चाहिँ जावामा यसलाई हामीले सेपरेट गरेको छौँ होइन। सबभन्दा पहिलो आउँछ इन्टिजर। अब इन्टिजर भनेको चाहिँ हाम्रो नर्मल म्याथमा हामीले जे इन्टिजर पढ्थ्यौँ त्यही इन्टिजर हो है। सपोज -1, -2 होइन, -3, यो पनि इन्टिजर हो, 0 पनि इन्टिजर हो। त्यस्तै गरी 1, 2 होइन, 400, यो सबै के हो, यो सबै इन्टिजर टाइपहरू भयो है। अब इन्टिजर टाइपमा पनि बाइट, सर्ट, इन्ट, लङ भनेर चारवटा डाटा टाइपहरू हामीले डिफाइन गरेको छौँ। यिनीहरू सबैले स्टोर गर्ने चाहिँ इन्टिजर डाटा टाइप नै हो, तर कतिदेखि कतिसम्म भनेर रेन्ज छुट्याइ हुन्छ कि। सपोज यो चाहिँ रेन्ज निकाल्न चाहिँ हामी अर्को भिडियोमा सिक्छौँ है, यो पछिको अर्को भिडियोमा। फर इक्जाम्पल अहिलेलाई चाहिँ बाइटको रेन्ज भनेको यतिदेखि -127 टु 127सम्म मात्रै हुन्छ है बाइट डाटा टाइप। त्यस्तै गरी सर्टको अलिकति धेरै, इन्टको धेरै, लङको झन् धेरै हुन्छ है। यसरी चाहिँ हामीले इन्टिजर डाटा टाइप स्टोर गर्न सक्छौँ। त्यसै गरी अर्को डाटा टाइप भनेको छ डेसिमल डाटा टाइप। डेसिमल होइन, प्रिमिटिभमा डेसिमल भन्ने छुट्याएको छ। अब यसमा चाहिँ हामीले पोइन्टमा लेख्छौँ नि, सपोज 4.15 होइन, यस्तै गरी 4.237, त्यस्तै गरी 6.1 भन्यो भने यो सबै कहाँ पर्ने भयो, डेसिमल टाइपभित्र पर्ने भयो है। फ्लोट अनि डबल भनेर यसरी दुईवटा छ डेसिमल टाइपमा। अब फ्लोट भनेको चाहिँ पोइन्ट पछाडि कतिसम्म त भन्ने होइन, अलिक थोरैसम्म होला। त्यस्तै गरी डबल भनेको चाहिँ पोइन्ट पछाडि धेरैसम्म होइन, जतिसम्म पनि जानु पाइयो। त्यस्तै गरी थर्डमा आउँछ हाम्रो क्यारेक्टर टाइप। अब क्यारेक्टर टाइप भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल इङ्ग्लिसको लेटरहरूलाई हामीले यसरी अहिलेलाई होइन क्यारेक्टर भनेर बुझौँ न, सिम्पल एउटा मात्रै क्यारेक्टर। फर इक्जाम्पल यसरी मैले ए लेखेँ भने यो एउटा के भयो, क्यारेक्टर टाइपको डाटा टाइप भयो होइन। त्यस्तै गरी मैले बी भनेर लेखेँ भने यो क्यारेक्टर भयो, यो पनि क्यारेक्टर भयो। त्यस्तै गरी क्यारेक्टर यो सिम्पल छ है। अब त्यस्तै गरी बुलियन टाइपले चाहिँ ट्रु अथवा फल्स दुईटामा एउटा स्टोर गर्छ होइन। यो चाहिँ कुनै बेला लजिक लाउनु पर्ने बेलामा यो धेरै युज हुन्छ होइन बुलियन टाइपहरू। सपोज बुलियन यसरी लेखिन्छ, boolean x equal to true भनेर यत्तिकै डिफाइन गर्न मिल्छ कि। यो चाहिँ हाम्रो बुलियन टाइपहरू भयो। सो प्रिमिटिभ डाटा टाइपमा चाहिँ यति चारवटा पर्छ। यस्तो यस्तो प्रिमिटिभ टाइपहरू चाहिँ हामीले अघि माथि भनेअनुसार हामीले यसलाई मेमोरीमा स्टोर गराउन सक्छौँ है। सो ल, अब त्यसपछि आउँछ नन प्रिमिटिभ। यो नन प्रिमिटिभ डाटा टाइप भनेको चाहिँ कस्तो हो त? अब नन प्रिमिटिभ भनेको चाहिँ anything that is not primitive होइन, जुन चाहिँ प्रिमिटिभ होइन त्यो चाहिँ नन प्रिमिटिभ हो। भन्नुको मतलब नन प्रिमिटिभ डाटा टाइपहरूलाई चाहिँ ब्रेकडाउन गर्न मिल्छ कि, यहाँनिर प्रिमिटिभमा मिल्दैन थियो होइन। सपोज इन्टिजरलाई ब्रेकडाउन गरेर ब्रेकडाउन गर्नै मिल्दैन थियो कि।
अब यसमा चाहिँ मिल्छ नन प्रिमिटिभमा चाहिँ होइन। सपोज स्ट्रिङ भनेको यसरी मैले अनुराग भनेर लेखेँ भने अब यसलाई ब्रेकडाउन गर्न मिल्ने भयो कि। अब यो त क्यारेक्टरबाट बनेको हो नि त होइन, यसलाई मैले ब्रेकडाउन गर्न सकेँ नि यसरी। एन्ड यस्तै गरी अर्को क्यारेक्टर होइन, त्यस्तै गरी अर्को क्यारेक्टर भनेपछि यो चाहिँ के भयो, स्ट्रिङ टाइप भयो। स्ट्रिङ भनेको चाहिँ त्यसकारण नन प्रिमिटिभ भयो। त्यस्तै गरी एरे पनि अर्को नन प्रिमिटिभ हो होइन, यसले एउटै टाइपको डाटालाई यसरी स्टोर गरेर राखेको हुन्छ। 2 3 4, ल हेरौँ त, यो एउटा एरे भयो भनेपछि यसलाई ब्रेकडाउन गर्न मिल्यो नि होइन, प्रिमिटिभ टाइपमा ब्रेकडाउन गर्न मिल्यो। त्यही भएर एरे पनि के भयो, नन प्रिमिटिभ टाइप भयो है। यो चाहिँ हाम्रो डाटा टाइप्सहरू भयो है त। ल यो चाहिँ हाम्रो डाटा टाइपहरू भयो। अब हेरौँ है त भेराएबल भनेको के हो भनेर। अब भेराएबल भनेको चाहिँ अघि भर्खरै हामीले भन्यौँ नि होइन, हामीले यो हाम्रो प्रोग्राम भयो, सपोज समथिङ डट जाभा होला होइन यो प्रोग्रामको नाम। अनि त्यसपछि यहाँ कहाँ गयो, यो हाम्रो मेमोरी भयो होइन। अब यो मेमोरीमा हामीले डाटालाई स्टोर गर्छौँ हो। ल सपोज हामीले यहाँ डाटालाई स्टोर गऱ्यौँ होइन यो प्रोग्रामबाट। अब यो डाटा स्टोर त गऱ्यौँ, अब यो कहाँ स्टोर गरेको छ भनेर हामीले थाहा त हुनु पऱ्यो नि होइन। हो, अब यसको मेमोरीको एड्रेसहरू नै डाइरेक्ट लेख्नलाई त कम्प्लेक्स हुन्छ। सपोज एड्रेस होला 0 यस्तो होला होइन, AB11F होला अरे सपोज। अब यो एड्रेस त लेख्न गाह्रो हुन्छ नि, कहाँ स्टोर गर्यो भनेर यो त याद राख्न सकिँदैन। त्यही भएर हामीले के गर्यौँ त भन्दाखेरि भेराएबलको कन्सेप्ट सुरु भयो होइन। भेराएबल भनेको चाहिँ यो हामीले कहाँ स्टोर गरे हो, सपोज यो मेमोरीभित्र यहाँ स्टोर गरे हो भने यसको नाम दिने। सपोज मैले ए भनेर नाम दिएँ भने चाहिँ यो के भयो, एउटा भेराएबल भयो। अब यसमा हामीले लगेर यहाँबाट डाटा लगेर राख्यौँ अरे होइन। सपोज यो बक्स र यो बक्स एउटै हो है, यसलाई यहीँभित्र सम्झिनु होला। ल यहीँ लेखौँ। ल मैले यसरी 12 लेखेर यसलाई नाम ए भनेर दिएँ भने अब सजिलो भयो नि त होइन। अब पछि केही गरी मलाई यो 12 भन्ने भ्यालु हाम्रो प्रोग्राममा झिक्नु पऱ्यो भने मैले यसरी ए को युज गर्न सकेँ नि होइन। ए भनेर लेखेँ भने ए भनेको त 12 हो भनेपछि हामीले यसरी डाटालाई झिक्न सक्यौँ। भेराएबलको काम चाहिँ त्यो है। भेराएबलको कन्सेप्ट चाहिँ हामीले मेमोरीमा केही डाटालाई स्टोर गर्छौँ, अनि त्यो स्टोर गरेपछि त्यो कहाँ स्टोर गरे हो त भनेर पछि रिट्राइभ गर्न त चाहियो नि त होइन। प्रोग्राममा त रिट्राइभ गर्नुपर्छ हो, त्यही रिट्राइभ गर्न सजिलो होस् भनेर भेराएबलको कन्सेप्ट आएको हो है त। ल यति भयो भेराएबलको बारेमा। अब हेरौँ है त भेराएबललाई कसरी कसरी डिफाइन गर्न सकिन्छ भनेर यहाँनिर रुल्सहरू दिएको छ। सपोज एउटा रुल छ बिगिन विथ ए, एदेखि जेडसम्म or small A to Z or dollar or underscore होइन। हामीले भेराएबलको नेम दिँदाखेरि चाहिँ कि त तपाईँको क्यापिटल लेटरबाट सुरु हुने भयो यसरी, कि त स्मल लेटरबाट ए बी गर्दै नाम दिन पाइने भयो, कि त डलरबाट स्टार्ट गर्नु पऱ्यो होइन यो डलर साइन, कि त अन्डरस्कोरबाट। भनेपछि अर्थ योभन्दा बाहेकबाट स्टार्ट गर्नै पाइएन कि भेराएबलको नाम दिँदा। सपोज मैले 1A भनेर भेराएबलको नाम दिन थालेँ भने यो रङ भयो, किनकि यहाँ भनेको छैन नि त होइन। यहाँ अर्को पोइन्टमा भनेको छ है क्यानट स्टार्ट विथ नम्बर्स भनेर, यो पोइन्ट भयो है। अर्को पोइन्ट भनेको चाहिँ किवर्ड्स क्यानट बी युज्ड अरे। अब यो चाहिँ के भन्न खोजेको भन्दाखेरि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा केही केही किवर्डहरू रिजर्भ गरेर राखेको हुन्छ होइन। त्यो त्यस्तो रिजर्भ किवर्डहरूलाई चाहिँ हामीले भेराएबलको नाम दिने बेला त्यो किवर्डहरू चाहिँ लेख्न पाइएन कि, त्यही भन्न खोजेको। सपोज INT भनेर एउटा रिजर्भ किवर्ड छ होइन। अब मैले भेराएबलको नाम नै यही दिन खोजेँ भने यो बेलामा इरर आउँछ है, त्यही भन्न खोजेको हो। त्यस्तै गरी क्यानट स्टार्ट विथ नम्बर त भइहाल्यो होइन, माथि कभर भइसक्यो। अर्को आर केस सेन्सिटिभ भनेको सपोज यो भन्नुको मतलब चाहिँ मैले एउटा यस्तो मेमोरीको एड्रेसको नाम त हो नि होइन भेराएबल भनेको, एउटाको नाम चाहिँ मैले दिएँ यसरी स्मलमा एबिसी, त्यस्तै गरी मैले अर्कोको नाम दिएँ अरे क्यापिटलमा एबिसी अथवा एबिसी होइन, जे दिए पनि यो यो अनि यो चाहिँ फरक फरक हो भन्न खोजेको भनेको केसले, यस्तो लेटरहरूको केसले पनि भेराएबलको नेममा चाहिँ त्यो छुट्टा छुट्टै भेराएबल हो है भनेर त्यसले जनाउँदो रहेछ है त। यो चाहिँ भेराएबलको चारवटा नेमिङ गर्ने रुल्सहरू भयो है। ल यो भयो है। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दा अब हामी यसलाई हेर्छौँ है त। एकचोटि हेर्दाखेरि अब के गर्नु होला भन्दा ब्राउजरमा गएर म चाहिँ तपाईँहरूलाई इक्लिप्स डाउनलोड गर्न रिकमेन्ड गर्छु है। यहाँनिर गएर यसरी डाउनलोड इक्लिप्स भनेर लेख्नु होला। यसले चाहिँ पहिलो लिङ्क छ है, Eclipse download the Eclipse Foundation भनेर यसरी छ। यहाँनिर गएर यहाँनिर डाउनलोड भनेर छ है। यहाँनिर यसरी डाउनलोडमा जाने, डाउनलोडमा गएपछि यहाँ डाउनलोडमा थिचेर यसलाई डाउनलोड गरिदिनु होला। अब यो डाउनलोड गर्दाखेरि चाहिँ यो डाउनलोड गर्नु होला है। यो यसरी thank you for downloading भन्छ, डाउनलोड स्टार्ट हुन्छ होइन, कहाँ राख्ने हो भनेर। मेरो चाहिँ अलरेडी छ। अनि यो डाउनलोड गर्दाखेरि तपाईँलाई सुरुमै के दिन्छ भन्दाखेरि एउटा यस्तो तपाईँलाई बक्स जस्तो दिन्छ कि, यसरी बक्स जस्तो दिन्छ। अनि यहाँनिर इक्लिप्स फर जाभा डेभलपर्स अनि सेकेन्डमा Eclipse for Java EE developer भनेर भन्छ है। Eclipse for Java EE developer भन्छ, EE हो। तपाईँहरू यो सेकेन्ड अप्सनलाई चुज गर्नुहोला, किनकि हामी यो सिरिजमा के पनि कभर गर्दैछौँ। यो सिरिजमा हामी पछि पछि वेबको कम्प्लेक्स कुराहरू जस्तै यो सर्भलेटहरू होइन, जेएसपीहरू, अनि त्यसपछि यहाँनिर फेरि हामीले अर्थ अर्थ के के युज गर्दाखेरि हामीलाई यो चाहिन्छ कि। अनि पछि गएर प्लगइन इन्स्टल गर्नुभन्दा सुरुमै इक्लिप्स फर जाभा EE डेभलपर्सवाला तपाईँहरूले डाउनलोड गर्नुभयो भने सजिलो हुन्छ है। मैले पनि त्यही डाउनलोड गरेर राखेको छु है त। ल, यो यति डाउनलोड गरेर नेक्स्ट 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 गर्दै इन्स्टल गर्नु होला। अनि त्यहाँनिर सर्टिफिकेटहरू के के एक्सेप्ट गर भन्छ होइन, त्यसलाई एक्सेप्ट एक्सेप्ट थिच्दै गर्नु होला। अलिक टाइम चाहिँ लाग्छ इक्लिप्स डाउनलोड गर्नुलाई, खै किन हो है, लास्टै टाइम लाग्छ। तैपनि त्यति डाउनलोड भइसकेपछि चाहिँ let's start our Eclipse है त। सो तपाईँहरूको यो चाहिँ पहिलो इक्लिप्सको बेसिक स्ट्रक्चर हो होइन। ल, यसमा चाहिँ सुरुमा यसरी देखिन्छ। हामीले अब यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा फाइलमा गएर न्यूमा गएर नयाँ प्रोजेक्ट खोज्ने, नयाँ जाभाको प्रोजेक्ट खोज्ने होइन। यदि तपाईँहरूले मैले जस्तै जाभा EE developers नै डाउनलोड गर्नुभयो भने यहाँ सिधै जाभा प्रोजेक्ट देखिँदैन है। त्यस्तै यहाँ देखिएन भने अदरमा जाने, अदरमा गएर यहाँनिर जाभा प्रोजेक्ट भनेर यसरी सर्च गर्दा पनि भयो होइन। जाभा प्रोजेक्ट भनेर यसरी सर्च गर्दा सुरुमै जाभा प्रोजेक्ट भनेर देखाउँछ। यहाँ सेलेक्ट गऱ्यो अनि नेक्स्ट नेक्स्ट गऱ्यो होइन। प्रोजेक्टको नाम के दिने त होइन, प्रोजेक्टको नाम दिउँ सपोज ल जाभा ट्युटोरियल्स भनेर मैले यसरी गरेँ होइन। डिफल्ट लोकेसनमा सेभ गर्ने मेरो चाहिँ यहाँनिर छ है। तपाईँहरूको पनि त्यहाँनिर पहिलाचोटि लन्च गर्दाखेरि यसमा डिफल्ट लोकेसन यो राख्नुहुन्छ भनेर सोध्छ। अनि त्यो बेलामा त्यहाँ टिक गरेर ओके थिचिसकेपछि डिफल्ट लोकेसन यो सेट हुन्छ है। अब जाभा 15 छ मेरोमा चाहिँ, नेक्स्ट यो गरेर फिनिस है। मोड्युल नेम don't create, यो मोड्युललाई don't create गर्नु होला। अनि ओपन जाभा पर्सपेक्टिभ भन्छ। यो पर्सपेक्टिभ भनेको इक्लिप्सको इन्टरफेसलाई हामीले कस्तोसँग के को लागि चाहिँ युज गर्नु लाग्यो त भन्दाखेरि त्यसकै पर्सपेक्टिभहरू हुन्छ कि। सपोज अहिले हामीले नर्मल जाभा प्रोजेक्ट गर्नु लाग्यो भने चाहिँ ओपन जाभा पर्सपेक्टिभ भन्छ, ओके ओपन गरिदियो होइन। फिनिस भनेपछि चाहिँ यो चाहिँ हाम्रो नर्मल जाभा पर्सपेक्टिभ भयो। यसलाई चाहिँ मिनिमाइज गरिदिनु होला। यता आउटलाइनलाई पनि मैले मिनिमाइज गरिदिएँ। यो चाहिँ हाम्रो प्रोजेक्ट स्ट्रक्चर भयो होइन। हामीले कुन जेआर युज गरिरहेको छौँ, जाभाको 15 भनेर हामीलाई यसरी देखाउँछ। अब यसपछि अब हामी सुरुमा एसआरसीमा राइट क्लिक गरेर नयाँ प्याकेज बनाऊँ है त। सुरुमा अहिलेलाई चाहिँ प्याकेज भनेको सिम्पल एउटा फोल्डर हो भनेर बुझ्नु, अहिलेलाई होइन, पछि पनि त्यही हो है, एउटा फोल्डर हो प्याकेज भनेको। अब प्याकेजको नाम दिउँ है त। अब प्याकेजको नाम दिउँ हामी, के भनेर दिउँ ल, टट्स भनेर यसरी प्याकेजको नाम दिउँ, फिनिस भने। अब यसरी यहाँ फोल्डर जस्तो देखियो होइन। अब यसमा चाहिँ बल्ल राइट क्लिक गरेर न्यू क्लास, अब नयाँ जाभा क्लास बनाउने। अस्ति हामीले राइट क्लिक गरेर बनाएको थियौँ नि होइन, राइट क्लिक अनि त्यसपछि my first class भनेर बनाएको थियौँ योभन्दा अघिल्लो अघिल्लो भिडियोहरूमा। अब यहाँनिर चाहिँ अब हामी अबाउट डाटा टाइप्स भनेर यसरी क्लासको नाम दिनुहोला, अथवा तपाईँहरूलाई जे नाम लाग्छ। अनि मैले यहाँनिर पब्लिक स्ट्याटिक भोइड मेनलाई पनि सेलेक्ट गर्ने अप्सन छ, मैले यहाँनिर सेलेक्ट गरिदिएँ। यो चाहिँ किन गरेँ, यो क्लासको नाम लेख्दाखेरि चाहिँ यसरी नै यो केसमा लेख्नु होला है। सपोज हाम्रो के छ भन्दाखेरि यो केसमा लेख्दाखेरि यहाँ हेर्नु त, यसमा के गरेको अबाउट अनि डाटा अनि त्यसपछि टाइप्स भन्ने छुट्टा छुट्टै वर्डहरू हो नि हैन। छुट्टा छुट्टै वर्डहरू भएको कारणले हरेक वर्डहरूको पहिलो लेटर चाहिँ यहाँनिर मैले यसरी क्यापिटलमा लेखिदिएको छु कि। यसलाई चाहिँ के केस भन्छ भन्दा यो भनेको चाहिँ पास्कल केस हो हैन। यसलाई चाहिँ पास्कल केसमा लेखिदिनु होला है। भन्नुको मतलब यसरी भयो हैन, यसरी भयो। अब यति गरिसकेपछि फिनिस हैन। अब हाम्रो यहाँनिर हेरौँ त है, यसरी यसरी क्लास जेनेरेट हुन्छ है। हाम्रो यो नर्मल बनाए जस्तै यो चाहिँ कुन प्याकेजभित्र छ भनेर भने जस्तो भयो। चाहिँ हामीले बनाएको क्लास के हो त भन्दाखेरि नाम म्याच भयो नि हैन। अनि त्यसपछि यो हाम्रो मेन मेथड भयो। प्रोग्रामको एक्जिक्युसन चाहिँ सधैँ यही मेन मेथडबाट सुरु हुन्छ है त। ल अब हामीले पढेको कन्सेप्टहरू एप्लाई गरौँ है त। त्यो गर्नुभन्दा पहिला यसको फन्टलाई थोरै बढाइदिउँ है, तपाईहरुलाई देख्न सजिलो होस्। एडिटर जुम इन, ल यो भयो। अब त्यसपछि हामीले सबभन्दा पहिला अघि के पढ्यौँ, अघि हामीले पढ्यौँ डाटा टाइप्स पढ्यौँ है। कहाँ गयो कहाँ गयो खै, यहाँनिर छ हैन। ल अघि हामीले सुरुमा के पढ्यौँ, डाटा टाइप्स भनेको के हो पढाएको थियौँ, अनि डाटाको प्रिमिटिभ डाटा टाइपहरू हेरेका थियौँ हैन यसरी, अनि नन प्रिमिटिभ डाटा टाइपहरू हेरेका थियौँ। अब यसको हामी के गरौँ, एक एक गर्दै एउटा एउटा इक्जाम्पल हेरौँ है त बनाएर, अनि त्यसपछि भेराइबलहरू कसरी काम गर्दो रहेछ भनेर हेरौँ है त। ल यो भयो है त। ल अब यहाँ गएर अब मैले के गर्छु भन्दाखेरि सबभन्दा पहिला प्रिमिटिभ डाटा टाइप इक्जाम्पल्स भनेर यसरी गर्छु है। प्रिमिटिभ डाटा टाइप्स इक्जाम्पल भनेर। ल अब यो चाहिँ मैले के गरेँ भन्नुहुन्छ भनेदेखि यो लाइन चाहिँ के भयो अहिलेलाई, यो भनेको चाहिँ तपाईहरुको कमेन्ट भयो कि। कमेन्ट चाहिँ यस्तो कुराहरू हो जुन चाहिँ कम्पाइल हुँदाखेरि इग्नोर हुन्छ कि। अब सपोज यो about data types dot Java छ नि, अब यो कम्पाइल भएर के हुन्छ, about data types dot class हुन्छ हैन लास्टमा। हो भनेपछि यो काम कसले गर्ने हो, जाभा सीले हैन। हो भनेपछि यो कम्पाइलेसन प्रोसेसमै के हुन्छ, यो कमेन्टहरू चाहिँ फालिदिन्छ कि। भनेपछि यो हामीले लेखेर पनि मतलब गर्दैन भन्न खोज्यो, यसलाई चाहिँ इग्नोर गरिन्छ हैन। डट क्लासमा चाहिँ यो कमेन्टहरू हुँदैन। अब डट क्लासलाई पो रन गर्ने हो जेभिएमले, हो कि होइन, यो हामीले स्कुलमा पढेछौँ। भनेपछि डट क्लासमा त कमेन्टै हुँदैन, भनेपछि जेभिएमले रन पनि गर्ने भएन, भनेपछि यो चाहिँ इग्नोर हुने रहेछ हैन। त्यही भन्न खोजेको है। ल primitive data type example suppose यसलाई चाहिँ कसरी डिफाइन गरिन्छ भन्दा int a is equal to 90 भनेर यसरी। अब यो चाहिँ मैले के गरेँ त हैन, अब हेरौँ त, यो पहिलो भनेको के हो हाम्रो, यसरी सुरुमा हामीले डाटा टाइप्स लेखिन्छ है, डाटा टाइप्स भनेर मैले डिटी लेखेँ। त्यसपछि यो ए भनेको के हो, यति ए भनेको यो भनेको हाम्रो भेराइबलको नाम हो हैन। त्यस्तै गरी 90 भनेको त्यो भेराइबलको नाममा हामीले के भ्यालु राख्ने त भनेर भनेको 90। अब यसमा मैले अर्थको डाटा टाइपको राख्न पाउँदिनँ, किन पाउँदिनँ भन्दाखेरि मैले अगाडि नै यहाँनिर इन्टिजर टाइपको मात्रै राख्ने है भनेर भनेको छु कि यहाँ यसरी। अब यति गरेपछि चाहिँ के हुने भयो, मेमोरीमा एउटा मेमोरी स्पेस लिने भयो, त्यो मेमोरी स्पेसको नाम ए हुने भयो हैन। खै यस्तो नराम्रो भयो ए त, यसको नाम ए हुने भयो। अनि यहाँभित्र गएर के हुने भयो, 90 भनेर यसरी स्टोर हुने भयो हैन। यसरी 90 चाहिँ तपाईहरुको एमा गएर स्टोर भयो है, एरो है। ल यो 90 चाहिँ एमा गएर स्टोर भयो भनेर देखाउन खोजेको यो लाइनले, बुझियो नि हैन। अब सबै कुराहरू चाहिँ इक्वल्स टु भनेको चाहिँ यसले चाहिँ असाइन गरेको कि, पछि हामी अपरेटरमा पढ्छौँ त्यो कुरा डिटेलमा। यो 90 चाहिँ एमा असाइन भयो भन्न खोजेको यसरी मेमोरीमा। मेमोरी भनेर मैले अहिले फेरि सबै कहाँ के मेमोरीको कुरा गरिरहेको छु, मेन मेमोरीको कुरा गरेको है। हाम्रो ऱ्याम हुन्छ नि त्यसको कुरा गरेको है। मेमोरी भन्न पाएन मैले, तपाईँहरू मेन मेमोरी भनेर बुझ्नु होला। हाम्रो सेकेन्डरी मेमोरी यस्तो एसएसडी हार्ड डिस्कको कुरा गरेको होइन, मैले मेन मेमोरीको कुरा गरेको हो है। ल आइएनटी is equal to 90 भनेर मैले यसरी भयो है, यो कुरा भयो। अब यसलाई मैले प्रिन्ट गर्नलाई, आउटपुट निकाल्नलाई के भनेको थिएँ, system dot out dot प्रिन्ट एलएन भनेर, अनि मैले ए भनेर यसरी प्रिन्ट गरिदिएँ। अब के हुने भयो हेरौँ त। अब के हुने भयो, अब यो हाम्रो ए आउट प्रिन्ट गर्ने रे एलाई रे। अब ए भनेको त हाम्रो के हो, 90 हो। भनेपछि अब हाम्रो आउटपुटमा के आउनु भयो त, यहाँनिर यसरी 90 भनेर आउनुभयो होइन त। सिम्पल कुरा छ है त। ल मैले यसलाई रन गराउँ त, सेभ गरौँ यसलाई, अथवा रन गर्दाखेरि सोध्छ होइन, सेभ एन्ड लन्च भनेर ओके सेभ गरेपछि यसरी आउटपुटमा यहाँनिर 90 भनेर आयो कि आएन, यहाँनिर तलै आयो नि है। अब त्यस्तै गरी अर्को डाटा टाइप छ तपाईँहरूको बाइट भन्ने छ होइन। बाइट ल बी भनेर मैले 1899 यो गर्न खोजेँ भने के होला, यहाँनिर हेरौँ त यो के देखायो, रातो अन्डरलाइन देखायो नि। यो किन देखायो भन्दाखेरि अब बाइटले यतिदेखि यतिसम्म यसले स्टोर गर्ने, यतिसम्म यतिसम्मको भ्यालु यसले स्टोर गर्न सक्ने भनेर डिफाइन गरेको हुन्छ कि। अब कतिदेखि कतिसम्म भनेर हामीलाई घोकाएको पनि होला होइन कलेजमा, -127 to 127, अनि त्यस्तै गरी इन्टिजरको कतिदेखि कतिसम्म भनेर हामीलाई घोकाएको होला। अब म चाहिँ के गर्छु भन्दाखेरि भोलिको भिडियोमा अथवा नेक्स्ट भिडियोमा चाहिँ यो रेन्ज कसरी निकाल्ने घोक्न नपर्ने तरिकाले है त। यो रेन्जलाई कण्ठ पनि गर्नु पर्दैन है, केही पनि गर्नु पर्दैन। सिम्पल बाइट भनेको तपाईँहरूको 1 बाइट हो होइन। यसरी मेमोरीबाटै म निकाल्न सिकाइदिन्छु है। 1 बाइट भनेको 8वटा बिट हो होइन, हो कि होइन। यसरी चाहिँ म तपाईँहरूलाई निकाल्न सिकाइदिन्छु कि। यति गरेपछि चाहिँ घोक्नु पर्दैन नि होइन, यो रेन्जहरू आफै निकाल्न सकिन्छ चाहिएको बेलामा है त। ल यो भयो। अब यो बाइटको त्यसै डिफाइन गरेको छ, अहिलेलाई चाहिँ यो त्यो बाइट डिफाइन गरेको भित्र पर्दैन होइन। बाइटको भनेको -127 to 127 मात्रै हो। भनेपछि मैले यहाँनिर सपोज 18 भनेर गरिदिएँ, अब गयो नि होइन इरर। यो चाहिँ के देखाएको भन्दाखेरि the value of local variable b is not use, यो चाहिँ युज भएको छैन है भनेर यहाँ यसरी थोरै पहेँलो अन्डरलाइन देखाएको, केही छैन। अब म पुरै system dot out dot print ln लेखेर बस्दिनँ कि, अब म आइडी चलाएको फाइदा उठाउँछु। म सिस आउट लेखेर कन्ट्रोल स्पेस थिचेँ भने आफै आउँछ है। अब तपाईँहरू यही कुरा नेटबिन्समा गर्दै हुनुहुन्छ भने एस आउट लेख्न पाएन, त्यहाँ त आफै तल देखाउँछ होइन अप्सनहरू, यहाँ पनि देखाउन मिल्छ। कन्ट्रोल स्पेस थिच्दैमा मात्रै आउने होइन, सेटिङ्समा गएर मिलाउन मिल्छ होइन। भनिसकेपछि यसलाई कमेन्ट गर्नलाई म यसलाई सेलेक्ट गरेर कन्ट्रोल स्ल्यास थिच्छु होइन, आफै कमेन्ट आयो नि यहाँनिर। मैले यसलाई पनि कमेन्ट गर्नु पऱ्यो भने कन्ट्रोल स्ल्यास है, हटाउनलाई फेरि कन्ट्रोल स्ल्यास गऱ्यो भने हट्छ है त। ल अब मैले बीलाई प्रिन्ट गरेँ, यो माथिको एलाई कमेन्ट गर्ने है त। ल अब यसलाई रन गरौँ त, यसलाई रन गराउँदाखेरि 18 भनेर आयो। त्यस्तै गरी तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ इन्टिजरको आफै है। अर्को चाहिँ तपाईँहरूको फ्लोट भ्यालु है त। ल मैले float f is equal to 90.89 भनेर लेखेँ। अब हेरौँ है त, यो चाहिँ किन इरर आयो त भन्दाखेरि यो बाई डिफल्ट हामीले पोइन्ट लेख्छौँ नि, बाई डिफल्ट पोइन्टवाला नम्बर चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको बाई डिफल्ट पोइन्टवाला नम्बर चाहिँ तपाईँहरूको डबल भइदिन्छ होइन, बाई डिफल्ट चाहिँ यो डबल हुन्छ है। भनेपछि अब यहाँ कस्तो स्टोर गर्ने भनेको छ, फ्लोट स्टोर गर्ने भनेको छ होइन। यो मेमोरीको भयो, यहाँनिर एफ हामीले पहिले भनिसकेको छौँ भाइ हो, यहाँनिर तपाईँको फ्लोट स्टोर गर्नु होला है भनेर भनेको। अनि हामीले यसरी जबरजस्ती डबल भ्यालु ल्याएर यहाँ हाल्न पाइयो त, पाइएन नि होइन, त्यो दिँदैन होइन। त्यसकारण यहाँनिर रातो अन्डरलाइन देखाएको हो है। भनेपछि चाहिँ अब यसलाई फ्लोट बनाउनलाई मैले पछाडि एफ भनेर झुन्डाइदिन्छु। हेरौँ त इरर गयो नि होइन, रातो अन्डरलाइन। अब बल्ल यो चाहिँ के भयो, फ्लोट भयो है। अब मैले यहाँनिर एफलाई प्रिन्ट गरेँ भने हेर्नु त है 90.89 भनेर आयो। त्यस्तै गरी अर्को डाटा टाइप छ हाम्रो क्यारेक्टर है त। क्यारेक्टर डिफाइन गर्नलाई चाहिँ क्यार भनेर छ, char a is equal to, अब किन पाइएन भन्दा ए माथि नै डिफाइन गरिसकेको छ होइन, एउटै प्रोग्राममा दुईवटा भेरिएबलको नाम सेम हुन पाउँदैन अहिलेलाई, त्यो बुझ्नु होला है त। पाउन चाहिँ पाउँछ है, फेरि यहाँ लोकल स्कोप ग्लोबल स्कोप के के कुराहरू आउँछ त्यो पछि, अहिलेलाई चाहिँ त्यही बुझ्नु होला। मैले क्यारेक्टर एबी भनेर बनाउनु पाएँ होइन। अब यहाँनिर मैले तपाईँको यसरी क्यारेक्टरको नामलाई एल भनेर यसो गरिदिएँ होइन। ल अब हेरौँ त, एउटा के याद गर्नु होला भन्दा क्यारेक्टरलाई सधैँ सिङ्गल कोटभित्र लेखिन्छ है। मैले सिङ्गल कोटभित्र लेखेको छु नि यहाँनिर होइन, यहाँनिर यसरी यस्तो अनि एल अनि यस्तो लेखेको छ नि, यो चाहिँ के हो? सिङ्गल कोटभित्र है। यसरी डबल कोटभित्र लेख्नुभयो भने फेरि डबल कोटभित्र लेखेको सबै कुरा के हुन्छ? स्ट्रिङ भइदिन्छ। डबल कोटभित्र लेखेको कुरा सबै के हो? स्ट्रिङ हो है। भनेपछि हामीले क्यारेक्टरलाई सिङ्गल कोटभित्र यसरी एउटा मात्रै क्यारेक्टर लेखिन्छ भयो नि होइन। यतिसम्म भइसकेपछि अब मैले एबीलाई प्रिन्ट गराएँ भने के हुने भयो? यसरी एल भनेर आउनु भयो। अब मैले यहीँनिर एबीलाई चाहिँ मैले यसरी प्रिन्ट गराउनु खोजिरहेँ होइन। सपोज खै एबीलाई चाहिँ मैले यसरी प्रिन्ट गराउनु खोजिरहेँ होइन। अब भनेपछि मैले के भनेको छु, भर्खरै भर्खर मैले के भने डबल कोटभित्र भएको के हो? स्ट्रिङ हो। भनेपछि अब यो केसमा चाहिँ के आउने भयो त आउटपुट? यो केसमा आउटपुट आउने भयो हाम्रो एबी नै आउने भयो कि, किनकि यो त स्ट्रिङ प्रिन्ट भइरहेछ, यो हाम्रो भेराइबल होइन, हो कि होइन? भर्खरको कुरा के यो भयो होइन। त्यही भएर मैले भेराइबललाई चाहिँ कुनै कोटेसन बिना नै, कोटेसन यस्तो होइन, डबल कोटेसन मार्क बिना नै मैले यसलाई रन गराइरहेको छु नि। भनेपछि त्यो चाहिँ ख्याल गर्ने कुरा हो है बिगिनर्सहरूलाई। अब गर्दै जाँदाखेरि त यो बानी परिहालिन्छ होइन। ल मैले यसरी एबी भनेर प्रिन्ट गराएँ भने यहाँनिर एल भनेर प्रिन्ट हुने भयो, यो क्यारेक्टर डाटा टाइप भयो। अब आउँछ अर्को बुलियन। बुलियन भ्यालु भनेको चाहिँ कि त ट्रु कि त फल्स हो है। बुलियन भ्यालु डिफाइन गर्नलाई चाहिँ boolean b is equal to b पनि किन पाइएन, माथि भइसकेको छ है त। सपोज मैले बुलियनको भ्यालु दिएँ अरे, is male भनेर दिएँ अरे होइन, यसको भ्यालु मैले ट्रु गरेँ अरे, यसलाई चाहिँ यसरी डिफाइन गरिन्छ क्या। अब यो चाहिँ बुलियनको एक्चुअल काम चाहिँ तपाईँहरूको पछि केही लजिक सजिकको बेलामा चेक गर्ने बेलामा होइन, बुलियन भ्यालु राखेर चेक गरिन्छ होइन। यसको अरू अरू पनि काम हुन्छ, मेनली चाहिँ मैले देखेको चाहिँ त्यसमा युज हुन्छ है। अब कुनै प्रोग्रामको सिनारियो छ भने त्यहाँ पनि युज हुने भयो। अब भनेपछि के हुने भयो त भन्दाखेरि अब is male भन्नेमा तपाईँहरूको बुलियन भ्यालु स्टोर भयो होइन, यो चाहिँ ट्रु हो है भनेर यसरी स्टोर भयो। यसलाई चाहिँ यो ट्रु पनि के रहेछ यसरी तपाईँहरूको किवर्ड रहेछ है, यो पनि रिजर्भ किवर्ड हो। अब त्यसको इक्जाम्पल त देखाउनै बाँकी छ होइन, तैपनि अब यो ट्रु भनेर चाहिँ तपाईँहरूले के गर्नु पाउनु भएन, भेराइबलको नाम दिन पाउनु भएन होइन। मैले भनेको छु नि भेराइबलको नामहरू चाहिँ रिजर्भ किवर्ड हुन पाउँदैन है भनेर, त्यही कुरा हो है। ल अब मैले यसरी इजमेललाई प्रिन्ट गराउन खोजेँ भने इजमेल भनेर प्रिन्ट गराउने रे होइन। अब मैले यसलाई प्रिन्ट गरेर यसलाई रन गरेँ भने यसरी ट्रु भनेर आयो है, यो बुलियन टाइप भयो। अब त्यस्तै गरी क्यारेक्टर भयो, त्यो भयो फ्लोट। अब डबल भनेको चाहिँ तपाईँको double D is equal to मैले 89.56666 लेखेँ रे, यो चाहिँ के भयो डबल भ्यालु भयो कि। डबलले चाहिँ पोइन्ट पछाडि धेरै लामो समय स्टोर गर्न सक्छ है। यो चाहिँ तपाईँहरूको यो भयो। अब भेराइबलको नेमिङ कन्भेन्सन सट्टै हेरौँ है त, अनि आजलाई टुङ्ग्याइदिउँ। अब भेराइबलको नेमिङ कन्भेन्सन भनेको चाहिँ यसलाई मैले मेटिदिएँ। अनि त्यसपछि भेराइबल भनेको चाहिँ तपाईँको भइहाल्यो होइन, INT a is equal to 0 लेख्यौँ भने ए भनेको तपाईँको के हो भेराइबल भयो। अब मैले एलाई नै यसै गरी मैले 1 ए लेखेँ भने के आउनु भयो, यहाँ इरर देखायो नि होइन, यहाँ रातो यसरी इन्टु देखाइसक्यो, syntax error on token 1 delete this token भनेर आइसक्यो। किन भयो भन्दा भर्खर हामीले भेराइबलको कन्भेन्सन पढेको छौँ होइन, नेमिङ कन्भेन्सन कसरी त्यसलाई नेम गर्ने भनेर। भनेपछि हामीले यसरी लेख्न पाइएन नामबाट। अब मैले यसैलाई अन्डर स्कोर लेखेँ भने फेरि इरर गयो होइन, अन्डर स्कोरबाट त स्टार्ट गर्न पाइन्छ भने नि त, हो कि होइन, अन्डर स्कोरबाट हामीले स्टार्ट गर्न पाइन्छ भनेखेरि कि त यहाँबाट अनि किवर्ड्स क्यानट बी युज्ड भने अनि cannot start with number are case sensitive भनेर। अब हेरौँ है त, अब हेरौँ आइएनटी is equal 0 भयो। अर्को कुरा हेरौँ, किवर्ड्स चाहिँ युज गर्न पाइँदैन भने सपोज एउटा किवर्ड हो, यस्तो यस्तो देखिएको सबै किवर्ड हो कि होइन। अब किवर्डहरू चाहिँ ठ्याक्कै हेर्नलाई यहाँनिर गएर नेटमा गएर खोइ किवर्ड्स इन जाभा भन्दै खोज्नु होला, अनि यहाँनिर गएर किवर्ड्सको कतै देखाउँछ होइन, लिस्ट अफ जाभा किवर्ड्स भनेर विकिपिडियामा। यो किवर्डहरू चाहिँ भेराइबलको नाम राख्न पाइएन। यहाँ तलसम्म कत्रो लामो लिस्ट छ होइन, यो सबको मिनिङ पढ्छौँ है हामी। यो ट्रान्जिएन्ट होइन, त्यसै गरी सिङ्क्रोनाइज भनेको के हो, यो पछि पछि हामी पढ्दै जान्छौँ है।
सिल्ड यो नयाँ आएको हो क्यार होइन। त्यस्तै गरी यो go to if, go to पनि रहेछ है, युज हुन्न रहेछ, त्यही त लागेको थियो। गो टु त उता सी प्लस प्लस कतातिर हुन्छ। ल जे होस्, यो कुराहरू चाहिँ हामीले युज गर्न पाउँदैनौँ भेराबलको नाममा। सपोज भेराबलको नाम भर्खरै हामीले के गरेको थियौँ, एउटा एब्स्ट्र्याक्ट भनेर हेरेको थियौँ है त। हेरौँ त है, यसरी रातो अन्डरलाइन देखाइसक्यो। Variable declaration ID, invalid variable declaration भन्दै देखाइसक्यो। किन एब्स्ट्र्याक्ट भनेको किवर्ड हो, किवर्ड युज गर्न पाइएन है। अब मैले यसकै ठाउँमा डलर ए भनेर लेख्न चाहिँ पाएँ, फेरि यो चाहिँ भयो है। यसरी भेराबलको नेमिङ कन्भेन्सन पनि भयो। आजलाई चाहिँ यति गरौँ। अब भोलिको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो अहिलेको रेन्ज भने नि मैले यिनीहरूको रेन्जहरू निकाल्न सिक्छौँ। अब सपोज बाइट भनेको यो चाहिँ एउटा याद छ है मलाई ठ्याक्कै, नभए म पनि यसलाई घोक्ने होइन, यसलाई निकालेरै गर्ने हो है, यो घोक्ने कुरा नि होइन। अब यसको कति हो into ten to the power कति त्यस्तो त्यस्तै नै आइदिन्छ होइन। लङहरूको अब इन्टिजरको पनि कति छ त्यस्तै लामो टु, अनि यता पनि धेरै छ होइन, यतिदेखि यतिसम्म भनेर हो। यो कसरी निकाल्ने रहेछ भन्ने कुरा चाहिँ हामी भोलि हेर्छौँ। यो इम्पोर्टेन्ट छ है, यो कुरा चाहिँ रेन्ज भनेको चाहिँ इम्पोर्टेन्ट छ। ल आजलाई चाहिँ यति गरौँ है त। ल thank you.